धेरै सन्तान जन्माउनु?
ए अब दाजुसँग रहर पुगेको, हामी पाउँ त भाउजू।
ढुङ्गा पनि भेट्दिन हौ, दिन्छु होला खुत्रुक्कै पर्ने गरी।
के टिपी बसेको
होइन हौ काइला, कस्तो अप्ठ्यारो बसेको हौ, ढुङ्गाले दिउँ? लडी झर्छौ, अलिक राम्ररी बस।
तेरिका लडी झरोस् भन्दा पनि झर्दिन हौ भाउजू। अनि यो भाउजू चाहिँ के सिस्नुहरू टिपी हिँडेको हौ मासु खाने बेलामा?
होइन, के को चाहिँ मासु हौ? के तिमी सुँगुर काट्छौ त?
त्यति साह्रो पनि नढाँट न हौ भाउजू, रात दिन मासु खाएर नढाँट्दा पनि हुन्छ हौ। अनि दाजु जहिले बारी बारी जङ्गल जङ्गल बन्दुक बोक्दै हिँडेको देख्छु त, दुम्सी मृगहरू ल्याउँदैन?
के को ल्याउँछ हौ, घरि कानैको छेउबाट गोली गयो भन्छ, घरि केप कि खै के पड्केन भन्छ, त्यस्ताले ल्याउँछन् मासु।
ए त्यही भएर पो यो भाउजू त सुत्केरी नभएको रहेछ त।
के रे काइला, फेरि भन त। होइन, मैले सुन्नु जान्दिनँ कि अहिले यही सिस्नुको मुठाले दिन्छ है सुम्ला बस्ने गरी।
तेरिका नरिसाउ न हौ भाउजू, अब तिहुनको अनिकालमा सुत्केरी पो नहुनु भनेको त। यो भाउजू पनि खालि उल्टो उल्टो मात्रै सम्झिबस्छ हौ।
होइन, एउटा भए भइगयो नि हौ, आजभोलिको जमानामा किन धेरै सन्तान जन्माउनु?
ए अब दाजुसँग रहर पुगेको, हामी पाउँ त भाउजू।
ढुङ्गा पनि भेट्दिन हौ, दिन्छु होला खुत्रुक्कै पर्ने गरी।